सम्पूर्णमा नमस्कार। आज कक्षा 9 को गणित विषयको घाताङ्क च्याप्टरको अर्को प्रमाणित गर्ने क्वेसन लिएर आएका छौँ। यहाँ चाहिँ हाम्रो प्रमाणित गर्नुपर्नेको भएको छ। यहाँ चाहिँ गिभन दिएको छ x square plus y square plus z square बराबर xy plus yz plus zx भए प्रमाणित गर्नुहोस् भनेर दिएको छ। हामीले यसलाई एलएचएस बराबर आरएचएस प्रुभ गर्नुपर्ने छ। एलएचएस बराबर आरएचएसमा 1 निकाल्नु पर्ने छ। एलएचएस ए को पावर x, ए को पावर y को power x minus y into a को पावर y, ए को पावर z को power y minus z into a को power z power x power z minus x LHS दिएको छ। हामीले यो घाताङ्कको नियम पढेका छौँ। तल डिभाइडमा छ भने माथि जाँदाखेरि माइनस हुन्छ, प्लसमा छ भने माइनस हुन्छ। ए को power x minus y already यो दिएकै छ, x minus y यो माथि गएपछि माइनस भयो, अनि यहाँ इन्टु छ ए को पावर y minus z अनि into y minus z into a को power z minus x z minus x। अब हाम्रो चाहिँ यो फर्मुलामा अब दुईटा छ, यसको चाहिँ x minus y को होल स्क्वायर इन्टु ए को पावर y minus z को होल स्क्वायर इन्टु यसको ए को z minus x को होल स्क्वायर, सब एउटै माइनस माइनसमा भएको हुनाले स्क्वायर स्क्वायर भयो। अब हामीलाई चाहिँ यो a minus b को होल स्क्वायरको सूत्र लगाइदिने यहाँ चाहिँ। अब यो भनेपछि x square minus 2xy plus y square यो फर्मुलामा गयो। यो ए को power y square minus 2yz plus z square into a को power z square minus 2yz 2zx है, 2zx zx plus x square। यो हाम्रो चाहिँ फर्मुलाबाट a minus b को होल स्क्वायरको फर्मुला बराबर a square minus 2ab plus b square, यो फर्मुलाबाट हामीले पुट गरेको। अब त्यसपछि हाम्रो इन्टुको फर्ममा छ भने घाताङ्कको नियम अनुसार पावर जोडिन्छ, सबैको ए ए छ अनि a x square minus 2xy plus y square इन्टुमा छ भने plus y square minus 2yz plus z square plus z square minus 2zx plus x square। अब x square x square गर्दाखेरि 2x square, y square y square दुईटा y square plus 2y square plus z square z square गर्दाखेरि 2z square। अब 2xy अब बचेको चाहिँ हामीले यहाँ लेखिदिनु पर्यो। के के बच्यो? Minus 2xy minus 2yz minus 2zx, सबैबाट 2। अब हामीले यहाँ सबैबाट चाहिँ के ल्याउनु पर्यो? कमन लिनु पर्यो है। यहाँदेखि सबै कमन लिउँ, किनकि हामीलाई गिभन दिएको छ x square plus y square plus z square बराबर यो गिभन दिएको छ। हामीले यो 2 यो सबैबाट चाहिँ 2 कमन लियौँ, 2 कमन लियौँ, 2 कमन लिए नलिए पनि एकछिन यस्तरी गरौँ हुन्छ। यहाँ सबैबाट 2 कमन आयो, सबैबाट 2 कमन आउँदाखेरि चाहिँ भित्र बच्यो x square plus y square plus z square minus xy minus yz minus zx। हामीले 2 साझा लियौँ।
अब हामीले यहाँ पुट गर्न सक्छौँ x square plus y square plus z square बराबर x y plus y z plus z x। हामीले यसको ठाउँमा चाहिँ यो पुट गर्न सक्छौँ एक्स प्लस वाई प्लस जेडको ठाउँमा चाहिँ ए को स्क्वायर। अब हामीले चाहिँ xy plus yz plus zx minus xy minus yz यो yz minus zx। अब xy xy काटियो 0, yz yz काटियो, भनेपछि यो zx zx काटियो, ए स्क्वायर इन्टु यो सबै के भयो 0 हैन। यो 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 र यो भएको छ, यो र यो काटिँदाखेरि सबै गर्दै माइनस गर्दाखेरि 0। अब टूले जतिसँग पनि इन्टु गर्दाखेरि जेरोसँग इन्टु गर्दाखेरि 0 बराबर 1। अब आरएचएसमा पनि हाम्रो आरएचएसमा पनि कति छ 1। देयरफोर एलएचएस बराबर आरएचएस PROVED prove। यसरी चाहिँ सकिन्छ।